राष्ट्रको हितमा बोल्दा बाह्य हस्तक्षेप नेपालमा हुन पाइँदैन, जसरी अरू देशले मेरो देश भन्छन् मैले पनि नेपाल भन्न पाउनुपर्छ भन्दा अब भन्नै पाउँदैन भनेर अब साह्रै गरेपछि अब त्यो बेला त कुनै पनि कुरा सोच्न सकिने संविधानले पनि अधिकार दिएको छ।
सुरक्षा घेरा त उहाँलाई त्यही हुन्छ र केपी ओलीको होली वाइन छ मेन विरोध गरे भएर कारवाही भएको हो भन्ने विश्वास
जस्तो भीमरावलको कुरा गर्दै गर्दाखेरि चाहिँ उहाँको उचाइ जनताको नजरमा भीमरावल प्रधानमन्त्रीको लागि योग्य उम्मेदवार हुनु।
योग्य उम्मेदवार बनायो, योग्य उम्मेदवार हो। रवि लामिछानेको मुद्दा त बिचरा दिन्छ नि, मुद्दा त अब रवि लामिछानेलाई ती कुराले प्रतिशोध गरे, तर यहाँ 2 खर्ब लुट्नेहरूलाई कारवाही हुनु नपर्ने, 2000 भन्दा बढी सहकारीका अपराधीहरू छन्। अब एकजना रवि लामिछाने त प्रतिशोध हो।
गगन थापाको गोप्य राखिएको भनिएको भ्रमण सत्य हो।
यो हाम्रो अहिलेसम्म हाम्रो सूत्रले, विशेष सूत्रले सत्य भनिरहेको छ। एक ठाउँमा आएर क्रियाकलाप अगाडि बढ्यो भने त यी सबै जान्छन्, सबै जाकिन्छन्। 47को फ्रेमवर्कभित्र गोरखगढ र कालीगढभित्र राजा मारिए, त्यसमा त ज्ञानेन्द्र महाराज धीराज सरकारसँग, वीरेन्द्र सरकारसँग पहिला मृत्यु हुनुभन्दा पहिला पनि प्रचण्डको केही सूत्रले त छलफल गरिरहेको थिए।
तपाईँले सुरुवातमै भन्नुभयो
काङ्ग्रेस एमालेका भ्रष्टहरूलाई सिद्ध्याउँ हाम्रो अहिले पनि अपेक्षा हो। त भविष्य के? म नेपाली जनतालाई अहिले पनि सोध्न चाहन्छु।
काङ्ग्रेसले सत्ताबाट चाहिँ युटर्न मारेर रासोपा माओवादीलाई फेरि सत्तामा ल्याउन सक्ने सम्भावनाहरू कतिको देखिन्छन् अहिलेको अवस्थामा?
अमेरिकामा उहाँलाई चाहिँ केपी चोर, देश चोर भनेर अमेरिकामा पनि नाराबाजी भयो। अहिले सम्भवतः क्रिकेटमा गएको भए नि उहाँलाई बेइज्जती हुन्थ्यो।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा लखनऊ भारत गएको भन्ने आज चर्चाको विषय बनेको छ। के यो सत्ता ढल्दै हो?
त्यो नसक्ने कुरा चाहिँ शक्ति केन्द्रलाई रवि लामिछाने आवश्यक परे हो कि उनको लागि त दशौं लाख मान्छेहरू तयार छन्, भोट पनि ल्याएको छ। होइन, शक्ति केन्द्रले चाहिँ के भने बिल्कुल रविको पार्टी नै कब्जा गर्ने गरेर रविलाई त्यो पार्टीबाट किनारा लाउनै खोजेको। तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाले यो एउटा घेरा छ, दरबारिया घेरा, त्यो रोयलिस्ट घेराका मान्छे हुन् ती नरहरि आचार्य र यी गगन थापा। यो चाहिँ साम्राज्यवादीले कित्ता काट गरेको हो, होइन भने तँलाई चाहिँ समाप्तै पारिदिन्छु भनेर उहाँलाई किनारा लगाएकै हो। त्यो हत्याको अभियोगको छानबिन गर्ने, त्यो हत्या अभियोगको छानबिन गर्ने र मदन भण्डारीको हत्या छानबिन अभियोग गर्ने नारायणी हत्याकाण्डको, यसमा चाहिँ हामीले वाम गठबन्धन गराएर जानुपर्छ र यो एमसिसी भनेको हाम्रा विरुद्ध छ, नेपाल र नेपालीको विरुद्धमा छ भनेर 12 बुँदा राख्न त प्रचण्डले लगाए नि। त्यसको कमान्डिङ त झलनाथ खनालले गर्नुभएको छ, तर त्यो संवैधानिक राज संस्था भनेर पनि 2047 सालको फ्रेमवर्कभित्रै राजाको हत्या भयो। 2047 सालको फ्रेमवर्कभित्रै राजाको हत्या हुने प्रज्वल शमशेर जङ्गबहादुर राणाको सेनालाई त करेक्सन गर्नु पर्यो नि। एमसिसीको प्रखर व्याख्याता भीम रावल हुनुहुन्छ, उहाँले एमसिसी यस कारण घातक छ, हामी नेपाली र नेपाल विरुद्ध छ भनेर त उहाँले छलफल गर्नुभयो। यसमा अभ्यास चलाउँदा उहाँलाई दण्ड गरियो। उहाँ राष्ट्रवादी धारकै मान्छे हो, नयाँ राजनीति गर्दै आएको र धेरै युवा साथीहरूले मन पराएको एउटा रवि लामिछानेलाई बीच बाटोबाटै चाहिँ प्रतिशोधात्मक रूपले चाहिँ उहाँहरूले समाप्त पारिदिँदा चाहिँ युवाहरूलाई त घाटा भयो।
संवादको लागि यति बेला हाम्रो साथमा हुनुहुन्छ राष्ट्रवादी योद्धा रामचन्द्र खड्का सर, स्वागत छ, नमस्कार।
धन्यवाद सम्पूर्णमा नमन, एकदम ठिक।
आरामै हुनुहुन्छ? नेपालको पछिल्लो समयको राजनैतिक माहौलमा निकै नै छटपटी र खटपटीको अवस्था छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा लखनऊ भारत गएको भन्ने आज चर्चाको विषय बनेको छ। के यो सत्ता ढल्दै हो?
यो चाहिँ अत्यन्तै गोप्य राखिया छ भ्रमणलाई। अब यो उहाँको चाहिँ भ्रमण अब हजुरको यो राजनीतिक रूपमा चाहिँ अहिलेको सिनारियो के छ भन्नुहुन्छ भने राजनीतिक दलहरू असफल भए, यो राजनीतिक प्रणाली पनि सम्पूर्ण रूपमा असफल भयो र यो जसले राजनीतिक प्रणालीको लागि योगदान पुर्याएको हो, अथक योगदान, स्वयं उसैका चाहिँ स्वयं प्रचण्ड गणतन्त्रको जुन हामीले चाहिँ अब मेन मान्छे त उहाँ नै भनेका छौँ, अब उहाँले नै यो कोर्स करेक्सन गर्नुपर्छ भनिरहेको परिस्थितिमा अहिले जुन राजाको महाराजा धीराज सरकारको भारत भ्रमण, त्यसमा लखनऊमा, उहाँको गोरखपुरमा योगी आदित्यसँग अथवा मोदीका सचिवालयसँग, उहाँको सुरक्षा सल्लाहकारसँग, यो स्थितिले तत्काल गगन थापा पनि त्यही स्थलमार्ग हुँदै जुन बाटोबाट महाराजा धीराज सरकारको प्रवेश भयो त्यही बाटोबाट गगन थापा भारत गएको पुष्टि हुँदैछ। यो अत्यन्तै गोप्य राखिएको छ। यसले राजनीतिक कोर्स करेक्सनको लागि एउटा बाटो तय गर्छ। यो नेपाली काङ्ग्रेसका उहाँ महामन्त्री पनि हुनुहुन्छ।
जस्तो गगन थापाको कुरा गर्दै गर्दाखेरि चाहिँ बेला बेलामा चर्चा आउँछ गगन थापा रोयल फ्यामिलीसँग चाहिँ अलिकति आबद्ध छन् भित्री रूपमा भन्ने पनि बेला बेलामा सामाजिक सञ्जालमा आइरहेको हुन्छ नि, यसमा चाहिँ तपाईँको भनाइ के छ?
त्यो त पहिले नै हामीले भन्यौँ, त्यो त प्रमाणित भएको कुरा के हो भने तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाले यो एउटा घेरा छ, दरबारिया घेरा, राजा र त्यो घेरा फरक हो, त्यो घेरालाई पश्चिमाहरूले चलाउँछ, त्यो रोयलिस्ट घेराका मान्छे हुन् ती नरहरि आचार्य र यी गगन थापा भनेर उहाँले विराटनगरको कोइराला निवासबाट भन्नुभएको छ। त्यसले त प्रुफ गर्छ। त्यो भावनाले जुन शक्ति केन्द्रले हिजो यो स्थिति सृजना गर्यो, यो गणतन्त्र समेत यहाँसम्म ल्यायो, त्यो शक्ति केन्द्रलाई अहिले आफूलाई असहज परेको हुनाले उसले चाहिँ जस्तै उदाहरणको लागि त्यो तत्त्व अहिले जसरी मध्यपूर्वमा सिरिया बशर अल असदको पतन सँगसँगै जुन अब उसैले आतङ्ककारी घोषणा गरेका लादेन ग्याङकाहरूलाई सत्ता हस्तान्तरण गर्नु परेको छ, त्यसै गरी अहिले तपाईँले उहाँले दक्षिण कोरियामा जुन सेनालाई एक्टिभ गराउनु भयो राष्ट्रपति मार्फत, राष्ट्रपति त महाभियोग लागेर जानुभयो, उपराष्ट्रपति पनि महाभियोगको प्रक्रियामा हुनुहुन्छ। त्यो सब चिज हेर्नुभयो भने चाहिँ के हुन्छ भन्नुभयो भने अबको दिन झन् कठिन। उहाँहरूले रोमानियामा पनि प्रयोग गर्नुभयो, निर्वाचित कुरालाई मान्नु भएन।
जस्तो होइन, नेपालकै कन्डिसन हेर्दाखेरि चाहिँ
अब नेपालको कन्डिसनमा पनि त्यो सुरक्षित गर्नको लागि, आफ्नो शक्ति सुरक्षित गर्नको लागि इन्डो पश्चिमा भनौँ, त्यो पश्चिमा कित्ता, त्यसलाई डिपिस्टेड भन्ने गरेका छौँ हामीले। त्यो सुसुप्त प्रोक्सी गभर्मेन्ट, त्यो गभर्मेन्ट सक्रिय भयो र त्यसका होनहार योद्धाहरू, सक्रिय योद्धाहरू अगाडि बढे भनेर बुझ्नुपर्छ।
गगन थापा भारत गएको चर्चा यदि सत्य हो भने यो सरकार अब कालान्तरमा निकै छिटै ढल्न सक्ने या परिवर्तन हुन सक्ने, काङ्ग्रेसले सत्ताबाट चाहिँ युटर्न मारेर रासपा माओवादीलाई फेरि सत्तामा ल्याउन सक्ने सम्भावनाहरू कतिको देखिन्छन् अहिलेको अवस्थामा?
यो त कस्तो थियो भने वास्तवमा पश्चिमा कित्तालाई रवि लामिछानेको व्यक्तिगत रूपमा मात्रै उहाँको पार्टी कब्जा गर्ने र रवि लामिछानेलाई समाप्तै गर्ने डिजाइनमा त्यो प्रयोग भयो। संसदमा फाइट टु फिनिस भन्यौँ हामीले पहिला पनि, त्यो माननीय गगन थापाज्यूबाटै भएको छ र त्यसमा उहाँ जोडिन्छ कैलाश सिरोहिया र विनोद चौधरीहरू। त्यो कैलाश सिरोहिया र विनोद चौधरीहरूलाई प्रहार गरेर उहाँको मुद्दा विचाराधीनै छ र त्यो जसरी रवि लामिछाने त समाप्त पार्यो भन्ने उहाँहरूले बुझ्नु भएको छ, अब अदालतले फैसला गर्ला। त त्यसपछि चाहिँ एउटै सम्भावना बोकेका र एउटै शक्ति केन्द्रका मान्छेहरू एक ठाउँमा आउने सम्भावना बन्यो। त्यो भनेको नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि तपाईँले देख्नुभयो नि, पशुपति शमशेर जङ्गबहादुर राणा र ती डाक्टर प्रकाश चन्द्र लोहनी, यी परराष्ट्र मन्त्री र जलस्रोत मन्त्री जसले महाकालीको सन्धि गर्यो। त यो महाकालीको सन्धि मुहा नै पत्ता नलागिकन महाकाली सन्धि गर्नेहरूको त यहाँ देखियो नि। यो राजेन्द्र लिङ्गदेनले, उनले अध्यक्षले पनि, माननीय राजेन्द्र लिङ्गदेनले यी दुईजनालाई कारवाही गरेर पार्टी जोगाउनु भयो भने मात्रै हो, नत्र उहाँहरू पनि सक्रिय भएर काहीँ न काहीँ त्यही सुसुप्त गभर्मेन्टमा जोडिने राष्ट्रिय स्वतन्त्र पार्टी, डिपी अर्याल, स्वर्णिम वाग्लेहरू, प्रकाश चन्द्र लोहनीहरू, यी चाहिँ नि देव्यानी राणा जो दरबार हत्याकाण्डमा जोडिएको उनकी पिताजीहरू एक ठाउँ आउने अवस्था छ।
जस्तो यो पार्टको कुरा गर्दै गर्दाखेरि चाहिँ केही समय अगाडि अदालतको गेटबाट नै रवि लामिछानेले जुन गगन थापाले रवि लामिछाने सिद्धाउन खोजेको भनेर बाहिर चर्चा चल्दै गर्दाखेरि गगन थापा या नेपाली काङ्ग्रेसको नाम नलिकन केपी शर्मा ओली या सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँ जस्तो भ्रष्टाचारको जगमा उभिएको कोही छैन भनेर रवि लामिछानेले बोल्नु र यो माहौल जति विकसित हुँदै आइरहेछ पछिल्लो समय नेपालको आजको चर्चाको केन्द्रबिन्दुमा रहेका गगन थापा र रवि लामिछाने साथसाथै जोडिएको राजाको विषय पनि छ। राजाको भारत भ्रमणदेखिका कुराहरू, यी सबै कुराहरू हेर्दाखेरि चाहिँ नेपालको राजनीतिमा केही ठुलै उथल पुथल हुन थालेको त होइन।
त्यो चाहिँ कस्तो हुँदो रहेछ भने जबरजस्त ब्रिक्सको उदय भयो, ब्रिक्ससँग रसिया पनि उदय भयो, चीन रसिया इन्डियन एउटा ध्रुव बन्न कोसिस भइरहेछ। त्यसमा चीन र इन्डियनहरू चाहिँ एक ठाउँमा आएर एउटा निर्णय गरिदेलान् र मेरो स्पेस, मैले खेल्ने स्पेस नरहला कि भनेर वेस्टर्नरहरू, खास गरी पश्चिमाहरूलाई ठुलो समस्या परेको छ। वीरेन्द्रको हत्याकाण्डमा जोडिएकाहरू यो समस्यामा परेका छन्। त्यो भावनाले अहिलेको स्थिति के हो भन्नुहुन्छ भने आफ्नो साख र अस्तित्व बचाउनको लागि ती शक्ति केन्द्रका मान्छेहरू एकै ठाउँ आउने अवस्था बनेको छ। त्यो भावनाले हिजो फेरि त्यो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री त्यहाँ थिएनन् छैनन् भनेको होइन, उहाँ पछि कटिएको हो र अमेरिकामा उहाँलाई चाहिँ केपी चोर देश छोड भनेर अमेरिकामा पनि नाराबाजी भयो। अहिले सम्भवतः क्रिकेटमा गएको भए नि उहाँलाई बेइज्जती हुन्थ्यो। त्यो भावनाले केपीको प्रधानमन्त्रीको पार्टीलाई चाहिँ नि किनारा लगाएर चाहिँ नि निषेधको राजनीतिमा जाने र एउटै मार्काका, एउटै तपाईँको धार बोकेका, हिजो चाहिँ दरबार हत्याकाण्डसँग जोडिएका, यो तपाईँको चाहिँ सेना छ जो दरबार हत्याकाण्डको जिम्मा नलिएको नेपाली सेना, त्यो नेपाली सेनाका हिजोका गुप्तचरहरू, हिजोका मनोज चौधरीहरू, हिजोका महासेठहरू, महासङ्ग्रामकारीहरू त्यो एक ठाउँमा आएको स्थिति बन्न खोजिरहेछ। तर त्यसले पनि त्यो ठिक ठाउँमा चाहिँ पुर्याइँदैन। त्यो फेरि पनि उनीहरूले फेरि यहाँका वाम त को छन् बाँकी छन् थाहा छैन, उनीहरूले चाह्यो भने वाम गठबन्धन बन्नको लागि पनि एउटा पूर्वाधार चाहिँ तयार गर्छ। त्यो अब उनीहरूलाई जसले डिपिस्टेड यो गभर्मेन्ट चलाएको छ उहाँहरूलाई त्यही धार बनाउन इच्छा छ।
ती पूर्वाधारका आधारहरू के?
ती पूर्वाधारका आधारहरू चाहिँ जसरी यो गभर्मेन्टमा सबभन्दा प्रधानमन्त्रीको पार्टी केपी ओलीलाई मात्रै दमन, उहाँलाई मात्रै गाली बेइज्जती गरेर जानु, यसमा त सहभागी भएर काम गरेको छ नि नेपाली काङ्ग्रेस। जस्तो अब भोलि रवि लामिछानेलाई पनि आशा छ कि त्यही शक्ति केन्द्रले बचाउँछ कि भनेर, त्यसमा
जस्तो आज जसरी रविको मुद्दालाई कमजोर भयो भनेर समाचारका हेडलाइनहरू बनेका छन्, रविको मुद्दा कमजोर बन्दै कङ्ग्रेसले युटर्न मार्ने जस्ता किसिमका चर्चा चलिरहेका छन्, यसमा चाहिँ आजको दिनमा रवि लामिछानेलाई बचाउन हिजो हानिरहेको भनेको काङ्ग्रेसले नै एउटा भूमिका खेलिरहेको हो कि भन्ने अर्को एउटा चर्चाको केन्द्र बनेको छ। रामचन्द्र सर,
होइन, शक्ति केन्द्रले चाहिँ के भने बिल्कुल रविको पार्टी नै कब्जा गर्ने गरेर रविलाई त्यो पार्टीबाट किनारा लाउनै खोजेको, यसमा दुई मात्रै छैन।
सकेन।
अब त्यो नसक्ने कुरा चाहिँ शक्ति केन्द्रलाई रवि लामिछाने आवश्यक परे हो कि उनको लागि त दसौँ लाख मान्छेहरू तयार छन्, भोट पनि ल्याएको छ क्यारे 10-15 लाख 20 लाख। त्यो भावनाले त्यो भोटको आधारमा 10 लाख भोटको आधारमा पनि रवि लामिछानेको पर्सनल एप्रोचलाई मन पराउनेहरू पनि छन् नि। त्यो भावनाले स्थिति चाहिँ के हो भन्नुहुन्छ भने रवि लामिछाने बचाउँदै गर्दा एउटै शक्ति केन्द्रको कुरा हुन्छ। अब त्यसमा उहाँहरूलाई चाहिँ नि जुन चाहेको कुरा जस्तो अहिले महाराजा धीराज सरकारले त मुद्दा हो नि त, हिजो बेबी किङ भनेको छ, बेबी किङ पनि उहाँले पश्चिमा किताले दिएको बेबी किङ पनि अस्वीकार गर्नुभयो, जसमा स्वयं चाहिँ तपाईँको प्रज्वल शमशेर जङ्गबहादुर राणाको अस्तित्व बोकेको प्यारजङ थापाको अस्तित्व सँगसँगै रहेको अग्रज उसको कमान्डर चाहिँ रुक्माङ्गद कटवाल, उहाँहरूले बहसमै ल्याएको हो। सांस्कृतिक राजा जो बाबुराम भट्टराईले उहाँ त उपाध्यक्ष हुनुहुन्छ, त्यति बेलाका तत्कालीन समयमा माओवादीको उपाध्यक्ष हुनुहुन्छ नि त, त्यो उहाँले पनि ल्याएकै हो। तर दुइटै चिज महाराज धीराज सरकारले त्याग गरेर बसेको र आफूलाई त्यस्तो हत्याको अभियोग लागेको छ, आफ्नै दाइको हत्याको अभियोग लागेको छ, त्यो हत्याको अभियोगको छानबिन गर्ने, त्यो हत्या अभियोगको छानबिन गर्ने र मदन भण्डारीको हत्या छानबिन अभियोग गर्ने, नारायणी हत्याकाण्डको छानबिन गर्ने जुन रसियन, चिनिया, भारतीय ध्रुव एक ठाउँमा आएर त्यो क्रियाकलाप अगाडि बढ्यो भने त यी सबै जान्छन्, सबै जाकिन्छन्। त्यो हुन नदिनको लागि चाहिँ डिप स्टेट भन्छौँ नि हामीले, पश्चिमा त्यो सुसुप्त गभर्मेन्ट, त्यसले चाहिँ खेल्दैछ र त्यसमा गगन थापाहरू, रवि लामिछानेहरू सबै भोलि प्रयोग हुन सक्छ।
सबै एक ठाउँमा जस्तो गगन र रविले भोलि सँगै अँगालो हालेर एउटा स्टेजमा देखियो भने आश्चर्यचकित
त्यसलाई अस्वाभाविक नमान्दा हुन्छ, त्यसलाई अस्वाभाविक नमान्दा हुन्छ। किन भन्दा एउटै जुन शक्ति केन्द्रलाई सङ्कट परेको छ, उहाँलाई त जस्तो माओवादी पनि प्रयोग भयो, माओवादी प्रयोग हुँदाखेरि सम्पूर्ण रूपमा त प्रचण्ड प्रयोग भएनन्। सम्पूर्ण रूपमा प्रचण्ड प्रयोग नहुँदाखेरि तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि प्रचण्डले झलनाथ खनालको हारगुहार माग्नुभयो, झलनाथ खनालको हारगुहार मागिसकेपछि झलनाथ खनाल चिन आदान प्रदान आउजाउ भयो, दुईपटक त आउजाउ भइसक्यो, सिपी मैनाली पनि दुईपटक आउजाउ भइसक्यो। त्यो भावनाले झलनाथ खनालले जसले अहिले यो नेपाल त रहनु पर्यो नि, नेपालको स्वाधीनता त रहनु पर्यो, यसमा चाहिँ हामीले वाम गठबन्धन गराएर जानुपर्छ र यो एमसिसी भनेको हाम्रा विरुद्ध छ, नेपाल र नेपालीको विरुद्धमा छ भनेर 12 बुँदा राख्न त प्रचण्डले लगाए नि। त्यसको कमान्डिङ त झलनाथ खनालले गर्नुभएको छ। त्यो एक वर्ष अगाडि एक वर्ष पुग्दै गर्दा राजावादी आवरणका मित्रहरूले झलनाथ खनाललाई अनामनगरमा एउटा चाहिँ कार्यक्रममा बदनाम गरेको त हो नि, तपाईँले भिडियो राख्न सक्नुहुन्छ भोलि, त्यो छँदैछ सन्तोष राजावादी साथीहरूले। त्यसमा कहाँनिर असन्तुष्ट हो भने झलनाथ खनाल मध्यस्थताको लागि पटक पटक मित्र राष्ट्रहरूसँग जाँदै हुनुहुन्छ, उहाँलाई प्रधानमन्त्री हुँदा भारतले एकपटक बोलाउँदा नि बोलाएन, कुरो बुझ्नुपर्छ यहाँ तपाईँहरूले, र सुशील कोइरालालाई पनि बोलाएन।
उहाँहरूलाई
भारतीय महासङ्घको प्रतिकूल, भारतीय महासङ्घको प्रतिकूल जसमा चाहिँ तपाईँको जस्तो त्यसमा झलनाथ खनालजीले चिनिया अथवा भारतीय सबै मित्रहरूलाई मिलाएर जानुपर्छ, यसमा चाहिँ हामीले नेपालीको जग बलियो बनाउनुपर्छ भन्ने हिसाबमा कहीँ न कहीँ तर्क राखेका भएर उनी पछाडि परे। त केपी ओलीले पनि अहिले खेदेको कारण त चुचे नक्साको जस्तो छ नि, चुचे नक्सा नेपालमा छ, दुई तिहाईबाट सरिता गिरी बाहेकले सबले भोट हालेका छौँ, अनि त्यसमा 100को नोट चाहिँ करोडौँ रुपियाँको चाहिँ चिनमा अहिले तपाईँको छापिरहेछ। अब यस्तो हुन्छ क्या तपाईँको मित्र राष्ट्रहरूले कुटनीतिक रूपमा यसरी प्रयोग गर्छन् हामीलाई। त्यो भावनाले अहिलेको स्थिति चाहिँ के हो भन्नुहुन्छ भने इन्डो पश्चिमाहरू सिआइए र र एक ठाउँमै छ, त्यसमा चाहिँ नि महाराजा धीराज सरकारलाई पनि प्रयोगको लागि उहाँहरूले कोसिस गरिरहनु भएको छ। अहिले त अब मोदी सरकारलाई नै भेट्ने सबै कार्यक्रम थियो, अहिले चाहिँ सम्भवतः अब पूर्व प्रधानमन्त्रीको निधन भयो, उनीहरू 7 दिने शोकमा गए, अब यो औपचारिक कार्यक्रम केही पनि हुँदैन, डिजर्भ भए। तर यो बिचमा पनि जुन गोप्य राखेको छ जुन गगन थापाज्यूको भ्रमण, उहाँले त्यो राजनीतिक भ्रमण सफल होस् तर कोर्स करेक्सनको लागि चाहिँ सहयोग गरोस्। तर यो जुन शक्ति केन्द्रले हामीलाई बर्बाद गर्न,
गगन थापाको गोप्य राखिएको भनिएको भ्रमण सत्य हो।
यो हाम्रो अहिलेसम्म हाम्रो सूत्रले, विश्वस्त सूत्रले सत्य भनिरहेछ र उहाँको हामीसँग फोटोहरू पनि आएको छ र उहाँ चाहिँ लखनऊ जाँदा स्थल मार्गबाट गएको कुराहरू पुष्टि हुँदैछ। र जो उहाँहरू जसरी गर्दै हुनुहुन्छ व्यक्तिगत नितान्त निजी रहेछ भने पनि त्यो राजनीतिक कोर्स करेक्सनको लागि सहयोग पुर्याओस्, नेपालको इतिहासमा एउटा चाहिँ नि एउटा गौरवमय इतिहास रचोस्। जुन शक्ति केन्द्रले हामीलाई बर्बाद गरे, एकताको एकीकरणको गुरु गोरखनाथ, गुरु मच्छेन्द्रनाथ, भगवन्तनाथ, देवादिदेव पशुपतिनाथको भूमि हो नि त। यो एकीकरणको लिगेसीमा बडा महाराज धीराज पृथ्वीनारायण शाहको पुस 27 गते पनि हाम्रो उत्सव आउँदैछ, उहाँको जन्मतिथि हो। महाराज धीराज सरकारको पुस 27 को जन्मतिथि आउँदासम्म राजाको पनि स्टेटमेन्ट आओस्, काङ्ग्रेसको पनि स्टेटमेन्ट आओस्। अझ काङ्ग्रेसको स्टेटमेन्ट त यस्तो होस् कि तपाईँको पहिला संसदमा उसको संवैधानिक राज संस्था थियो, उहाँको संवैधानिक राज संस्था आओस्, तर त्यो संवैधानिक राज संस्था भनेर पनि 2047 सालको फ्रेमवर्कभित्रै राजाको हत्या भयो। 2047 सालको फ्रेमवर्कभित्रै राजाको हत्या हुने प्रज्वल शमशेर जङ्गबहादुर राणाको सेनालाई त करेक्सन गर्नु पर्यो नि, निर्मलीकरण गर्नु पर्यो नि। त्यो कुरा चाहिँ सम्पूर्ण नेपाली जनजनमा जाओस्। त्यो भावनाले हामी खास चाहिँ एकीकरणको लिगेसी हो। अहिले मुद्दा त गणतन्त्र र राज संस्थाको भन्ने मुद्दा पनि रहेन, मुद्दा त यहाँ प्रचण्ड स्वयंले करेक्सन गर्ने भनिसक्नु भएको छ। मुद्दा राज संस्था गणतन्त्रको रहेन कि देश त रहनु पर्यो नि, चन्द्र सूर्य अविच्छिन्न रहनु पर्यो नि। त्यसको लागि मित्र राष्ट्रहरूसँग भद्र सहमति होस्, यो कसैलाई निषेध गरेर जाने, केपी ओली सम्माननीय प्रधानमन्त्रीको पार्टी, प्रचण्डज्यूको पार्टी, मोहन वैद्यको पार्टी, विप्लवको पार्टी, कसैको पार्टीलाई निषेध गरेर जाने अवस्था त छैन, यो स्थिति त होइन अहिले।
तर नेपालको राजनीतिमा अर्को एउटा उतार चढाव आएको छ। नेकपा एमालेका केन्द्रीय सदस्य पूर्व उपप्रधान तथा गृहमन्त्री भीम रावललाई नेकपा एमाले साधारण सदस्य नरहने पार्टी गरी पार्टीबाट निष्कासित गरेको छ। लगायत अन्य दुई व्यक्तिलाई पार्टीबाट 6 महिना निलम्बन गरिएको छ। यो अवस्था आउँदै गर्दाखेरि चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भीम रावललाई हटाउनु, डाक्टर भीम रावल जस्तो व्यक्ति पार्टीभित्र रहन नसक्नु या हटाउन नसक्नु, यो के कारण होला?
यो त बिल्कुल यो चाहिँ साम्राज्यवादीले किताकाट गरेको हो। त्यो हाम्रो पक्षमा त प्रयोग हुन्छ भन्ने हो, होइन भने तँलाई चाहिँ समाप्तै पारिदिन्छु भनेर उहाँलाई किनारा लगाएकै हो। त्यो भनेको कस्तो भनेर बुझ्नु पर्यो भने जो एमसिसीको प्रखर व्याख्याता भीम रावल हुनुहुन्छ, डाक्टर भीम रावल, उहाँले एमसिसी यस कारण घातक छ, हामी नेपाली र नेपाल विरुद्ध छ भनेर त उहाँले छलफल गर्नुभयो, अभ्यास चलाउनु भयो। यसमा अभ्यास चलाउँदा उहाँलाई दण्ड गरियो, पार्टीबाट दण्ड गरियो। जहाँ युवराज गेवालीले ल्याएको त्यो शङ्कर पोखरेल भन्ने हुनुहुन्छ, शङ्कर पोखरेल जासुस गुप्तचर, त्यो शङ्कर पोखरेल जासुस त्यो गुप्तचरहरूको चाहिँ कुरा सुनेर प्रधानमन्त्री ओलीले चाहिँ किताकाट गराउनु भयो, उहाँलाई कारवाही गर्नुभयो। तर उहाँलाई चाहिँ कहीँ न कहीँ फेरि पनि त्यो उहाँ उपप्रधान गृहमन्त्री भइसकेका मान्छे हो, गृहमन्त्रीलाई कहीँ न कहीँ त्यो मार्काले प्रयोग गर्न खोज्छ, जस्तो भोलि राजावादी आवरणमा आउनु पर्यो, अब यहाँ सशक्त भीम रावलजीले यो अभियान चलाउनु पर्यो भन्ने कुराहरू पनि आउँछ। त्यो भावनाले उहाँ राष्ट्रवादी धारकै मान्छे हो, तर प्रयोग त फेरि डिप स्टेटले गरिसकेको छ, डिप स्टेटै उहाँ गृहमन्त्री हो, सुरक्षा घेरा त उहाँलाई त्यही हुन्छ। त्यो भावनाले उहाँलाई कारवाही गर्दा सशक्त रूपमा एमसिसीको प्रतिरोध गरेको र केपी ओलीको होली वाइन छ मेन, सम्माननीय प्रधानमन्त्रीको होली वाइन काण्डलाई चाहिँ विरोध गरे भएर कारवाही भएको हो भन्ने विश्वास हो।
जस्तो भीम रावलको कुरा गर्दै गर्दाखेरि चाहिँ उहाँ जस्तो व्यक्ति चाहिँ एमालेमा अटाउन नसक्नु, आज एमाले उहाँलाई जसरी निष्कासित गरेको छ, भीम रावलले यदि हिजो छोडेको भए भीम रावल कमजोर देखिनुहुन्थ्यो होला, उहाँ चाहिँ अलिकति कमजोर या सङ्कुचित देखिनुहुन्थ्यो होला। तर आज पार्टीले नै निष्कासन गरिसके पछाडि उहाँको उचाइ त झनै बढ्यो नि त।
त्यो उहाँलाई चाहिँ मैले
कोही व्यक्तिलाई पार्टीले निष्कासन गर्दा उचाइ घट्छ, त्यसको पतन हुन्छ।
हो
तर भीम रावल जस्तो व्यक्तिलाई यो अवस्थामा नेकपा एमाले बहिर्गमन गर्दाखेरि चाहिँ उहाँको उचाइ जनताको नजरमा बढ्यो नि त, होइन?
उहाँ त अहिले पनि राजनैतिक शक्ति केन्द्रमा हुनुहुन्छ, उहाँलाई अहिले धेरै मित्र राष्ट्रहरूले खोजिरहेछ, उहाँले क्रस गर्न सक्नु भएको छैन, चिनियाहरूले पनि खोज्नु भएको छ। तर खास कुरो मुद्दा कहाँ हो भने भीम रावल अहिले पनि यो जुन तपाईँको यो क्रिस्चियनिटी, यो पास्टरवाद, यो 38 लाख क्रिस्चियन, 15,000 चर्च, 12-14 हजार क्षेत्री बाहुन पास्टर, यसको घोर विरोधी हो, होली वाइनका घोर विरोधी हुन्, एमसिसी प्रोपागान्डाका व्याख्याता हुन्, घोर विरोधी हुन्। त्यो भावनाले यो कित्ताले चाहिँ उहाँलाई जबरजस्त एमाले पार्टीबाट बहिर्गमन गरे पनि प्रधानमन्त्रीको लागि योग्य बनायो, योग्य उम्मेदवार बनायो। अब कसरी भन्नुहुन्छ भने यसलाई अब प्रयोगशालामा, प्रयोगको भट्टीमा उहाँलाई प्रयोग गर्न खोज्छन्।
भनेको भीम रावल प्रधानमन्त्रीको लागि योग्य उम्मेदवार हुनु।
योग्य हुनु हो, योग्य उम्मेदवार हो, इतिहासले खोज्छ, इतिहासले खोज्छ, हेर्दै जानु होला, राजनीतिले खोज्छ। Comrade Bhim Rawal, comrade CP Mainali, comrade Jhalanath खनाललाई इतिहासले स्मरण गरिरहनेछ। जतिसुकै बदनाम गर्नुहोस्, जतिसुकै खुइल्याउनुहोस्, म त फेरि मत भिन्नता राख्छु, उहाँहरूसँग सहमत छैन म। यसै पनि राजा मान्ने मान्छे, म यो चाहिँ गणतन्त्रको विरोधी, हाम्रो आदरणीय दाईको घाँटी काटेर मारिएको, हामी त पीडित हेर्नुहोस् यो व्यवस्थाको। तर हामी के भन्छौँ भने हामीले यी मानिसहरू सकारात्मक, सबै फटा छन् त, सबै अपराधी छन् त, सबै दुष्ट छन् त, तीमध्येबाट राम्रो मान्छे खोज्नु पर्यो भने त, असल मान्छे खोज्नु पर्यो भने त उहाँहरू हो नि त। त्यो भावनाले यहाँ त यस्तो स्थिति बनाएको छ कि सबै खराब मध्ये कम खराब, कम खराब खोज्नुपर्ने स्थिति भयो कि यस कारणले हामीले उहाँहरूको नाम लिइरहेछौँ। यो परिस्थिति हामीले भन्दै थियौँ, अहिले राजनीतिक कोर्स करेक्सन भएन भने फेरि पनि मुद्दा त फेरि यो ठुलो पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेस त संविधान संशोधनकै लागि भनेर भने हो नि त उहाँहरूले। अहिलेसम्म त 5-6 महिनासम्म त केही काम भएन। तर संविधान संशोधन हुँदा यो गणतन्त्रको फ्रेमवर्क जुन 1903 कोत पर्वबाट आएको यो फ्रेमवर्क छ ब्रिटिस साम्राज्य, यसलाई त करेक्सन गर्नु पर्यो नि।
जस्तो संविधान संशोधनकै नारा बोकेर त आयो सरकारमा, तर रविलाई ठोक्नको लागि काङ्ग्रेस र एमालेको गठबन्धन गरेको रहेछ भन्ने जुन आम जनताले भनिरहेका छन् आज।
हो, यो त प्रतिशोध अघि हामीले जोड्यौँ नि, जुन शक्ति केन्द्रले नेपाल बर्बाद पार्न प्रयोग भए यहाँका धनाढ्यहरू, जसले 10 रोपनी जग्गा फिर्ता गर्यो, सरकारलाई फिर्ता गरे हो नि 10 रोपनी जग्गा, यो हाम्रो छाला कारखानाको बाँसबारी छाला कारखाना चौधरी मार्काका, यो चाहिँ कैलाश सिरोहिया घाँसीराम मारवाडीका छोराहरू, यिनीहरूलाई रवि लामिछानेको मुद्दा त विचाराधीन छ नि, अहिले पनि मुद्दा त विचाराधीन छ। त्यो भावनाले अब त्यो छानबिनमै छ होइन, अब यी कसरी चाहिँ अङ्गीकृत नागरिकहरू वंशजका नागरिक भए, त्यो भावनाले त यो मुद्दा त अब रवि लामिछानेलाई ती कुराले प्रतिशोध गरे भन्छौँ, तर बाँकी कुरा त अदालतमा विचाराधीन मुद्दा हो। तर यहाँ 2 खर्ब लुट्नेहरूलाई कारवाही हुनु नपर्ने, 2000 भन्दा बढी सहकारीका अपराधीहरू छन्, अब एकजना रवि लामिछाने त प्रतिशोध हो भनिरहेछौँ।
तर जुन छोटो समयमा नै जसरी पत्र सरकारी कार्यालयबाट पत्र आइसके पछाडि हतार हतार रवि लामिछानेलाई जसरी निलम्बन गरियो, आज त यसमा जनताको ध्यान छ नि।
यो निलम्बन चाहिँ त्यही शक्ति केन्द्रले गरे हो, जुन शक्ति केन्द्रले उहाँले ल्याएको हो।
त्यही शक्ति केन्द्रले गरे हो। अब यो बार्गेनिङ कहाँ गयो भन्नुहुन्छ, तपाईँलाई एउटा कुरा खोलिदिइहालौँ। उहाँहरूलाई हामीले पनि सुझाव दियौँ, धेरै राष्ट्रवादीहरूले सुझाव दिए। अब त्यो कमसेकम भारतीय नरेन्द्र मोदीको भाइसँग उहाँको भेटघाट जुन भएको थियो पहिला शक्ति केन्द्रमै हुँदा उहाँ, त्यसलाई मिलाएर लानुहोस् है कोर्स करेक्सनको लागि। हिन्दू गणतन्त्र के के भन्दै हुनुहुन्छ मित्र राष्ट्रहरूले, त्यो कोर्स करेक्सनको लागि तपाईँलाई चाहिँ राम्रो हुन्छ हामीले भनेका थियौँ। अब भइदियो के भन्नुहुन्छ भने त्यो मुद्दा पनि उहाँहरूले हिन्दू गणतन्त्र भन्नुहुन्छ, हामी हिन्दू अधिराज्य भन्छौँ, राजसंस्था सहितको राजतन्त्र सहितको, तर त्यो एकीकरणको लिगेसीको जगमा भन्छौँ हामी। उहाँहरू कहीँ न कहीँ फेरि त्यही डिप स्टेटको, त्यही चाहिँ प्रोक्सी गभर्मेन्टको। अब यो मुद्दा यहाँनिर लड्दाखेरि अब गगन थापाले त्यो पनि क्यास गरिदियो हो कि, यदि उहाँको भ्रमण सत्य हो, लखनऊबाट उहाँ फिर्किँदाखेरि योगी आदित्यनाथसँग एउटा छलफल गर्नुभयो भने त त्यो रवि लामिछाने त्यो कोर्समा पनि पछाडि पर्नुहुन्छ, धेरै पछाडि पर्नुहुन्छ। अब त्यो पार्टी नै डिपी अर्यालहरू स्वर्णिम अग्लीहरूले कब्जा गर्छन् र नेपाली काङ्ग्रेसमै मर्ज गर्छौँ भनेको छौँ हामीले चाहिँ, पहिलादेखि नै भनेको छौँ पार्टी कब्जा गर्छन्। र अब रवि लामिछाने बच्यो भने चाहिँ कुन स्थितिमा बच्छन् भने जुन अहिले गिरिबन्धु के टी स्टेट के के अब यस्तै धेरै कुराहरू, ठुला ठुला चाहिँ बडीहरू, वाइट बडीहरू, ती मन्त्री पनि मरेर जानुभयो, त्यसपछि सामसुम भएको छ नि त।
नेपाली राजनीतिलाई रवि लामिछाने चाहिएको छैन
होइन, रवि लामिछाने त्यो प्रतिशोधको राजनीतिमा हिजोको वाइट बडी गिरिबन्धु टी स्टेट यो कारवाही गर्नु पर्यो भने यी मार्काका मान्छेलाई जसले जो बिआरआई फ्रेमवर्कमा सहमत हुन पुगे, काम त उनीहरूकै शक्ति केन्द्रबाट आएका, तर अलिकति तपाईँको त्यो दण्ड पर गर्नुपर्ने मान्छेलाई दण्ड गर्नु पर्यो नि। रवि लामिछाने बाहिर आउँछन् र उनी प्रधानमन्त्री उप प्रधानमन्त्री फेरि भएर प्रतिशोधको राजनीतिमा उत्रिन्छन्। त्यो नहोस्, एकीकरणको जगमा जाउँ। महाराज सरकारलाई चाहिँ हामीले कुनै न कुनै व्यवस्थापन गरौँ राष्ट्र संस्थाको, हाम्रो भनाइ हो।
जस्तो ठ्याक्कै ठ्याक्कै भन्दा नेपाली पोलिटिक्सलाई आजको सिनारीमा रवि लामिछाने चाहिएको छ कि छैन?
अब इमिडिएटली कुरा गर्दा चाहिँ यी सबै अपराधी भ्रष्टहरू बाहिर हुँदा चाहिँ उनी बाहिर राजनीतिक जीवनमा हुँदा पनि केही फरक परेन, यी कम अपराधीमै पर्छन्। यो देश बच्ने देशद्रोहीहरू महाकालीदेखि लिएर गण्डकीदेखि लिएर टनकपुरदेखि लिएर सम्पूर्ण देशको धर्म सभ्यता समाप्त पारेको त रवि लामिछाने होइन नि, उनी त राजनीतिमा आएको त हिजो न हो। त यो देश त यो 50 वर्षदेखि लुटिरहेछन् अपराधीहरूले, पश्चिमा जायनिस्टहरूले। त्यो भावनाले त्यो हिसाबमा त रवि लामिछाने राजनीतिक रूपमा हुँदा केही फरकै परेन, उहाँ कम अपराधी हो। तर सबै अपराधीलाई करेक्सनै गर्ने हो, अपराधीहरूलाई दण्डहीनताको कार्यान्वयनै गर्ने हो, कारवाही नै गर्ने हो भने चाहिँ फेरि पनि रवि लामिछानेको विषयमा सम्मानित अदालतले फैसला गर्ला। तर उहाँलाई मात्रै चाहिँ यो प्रतिशोध हुन्छ, जनताले विद्रोह गर्न सक्छन्, त्यसले राजनीतिक रूपमा राष्ट्रको लागि घाटा पुग्न सक्छ, गर्न सक्छन् नि।
जस्तो पनि विद्रोह हुन सक्छ नेपालमा। त्यही
ठुलो सङ्ख्या छ रवि लामिछानेलाई मन पराउने, हजारौँ हजार लाखौँ लाख चाहिँ समर्थकहरू छन्, जसले पनि तपाईँको यहाँ विद्रोह वास्तविक जनयुद्ध त भएकै छैन। वास्तविक जनयुद्ध भने त तपाईँको यसलाई त जनयुद्ध भन्दैन, यो त क्रिस्चियनिटी, पश्चिमा क्रिस्चियनिटी यहुदीहरूकै खेल हो भनिदियो, अदालतले पनि त्यही भनिदियो नि, हामीले मात्रै होइन यो जनयुद्ध होइन, यो चाहिँ सशस्त्र एउटा हिंसा हत्या विद्रोह भनिदियो। अब त्यो जनयुद्ध हुन सक्छ भोलि अर्को कस्तो हुन्छ भने तपाईँको त्यो हिसाब जस्तो अब राष्ट्रवादीहरू पनि तपाईँको आक्रोशमा छन्, राष्ट्रवादीहरूले फेरि त्यही डिप स्टेटकै घेराको, त्यही वीरेन्द्र हत्याकाण्डकै मान्छेहरू, तिनै कमल थापाहरू, तिनै चाहिँ नि के विष्टहरू, यिनै हिजोकै मान्छेहरूले राजनीति गर्ने त होइन नि। अब होइन, हिजोकै मान्छेले राजनीति गर्ने त राजा चाहिए होइन नि।
जस्तो हो यहाँनिर
यहाँ नयाँ आउनु पर्यो, नयाँ युवा आउनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीबाट आउनु पर्यो, एमालेबाट आउनु पर्यो, काङ्ग्रेसबाट आउनु पर्यो, पार्टीमा संशोधन हुनु पर्यो। कस्तो खालको राजा चाहियो, 21औँ शताब्दीको राजा कस्तो चाहियो, छलफल हुनु पर्यो नि। अब त्यो चाहिँ नहुने, मुद्दा चाहिँ नहुने, हिजो राजाले नै अस्वीकार गरेको बेबी किङ, सांस्कृतिक किङ, यो मुद्दा त हुनु पर्यो नि। त्यो भावनाले यो सिनारीमा चाहिँ यही गणतन्त्रमा बसेर नेपालीहरू अगाडि बढे हुन्छ।
जस्तो यो अवस्थामा चाहिँ गगन कुमार थापाको कुरा गर्दाखेरि चाहिँ आजको राजनीति उनीमै केन्द्रित छ एक हिसाबले।
त्यस्तो बनाइयो अहिले
यो त्यो बनाइयो आजको दिनमा, या त गगनलाई हाइलाइट गर्नको लागि त्यस्तो बनाइयो या त गगनलाई पतन गर्नको लागि त्यस्तो बनाइयो। तर आज गगन थापाले हिजो जसरी रवि लामिछानेको विरुद्धमा बोलेर या रवि लामिछानेको कट्टु आलोचक बनेका गगन आज शान्त छन्।
होइन, उहाँ त ठुलो खेलमा हुनुहुन्छ होइन।
शेखर कोइरालाले रवि लामिछानेलाई झ्याप्पै काँधमा बोक्नु भएको छ।
शेखर कोइराला, गगन थापा दीर्घकालीन रणनैतिक उद्देश्य बोकेर अगाडि बढ्नु भएको छ, दीर्घकालीन रणनैतिक उद्देश्य।
जस्तो हो यहाँनिरको आजको एकदम आमूल प्रश्न चाहिँ शेखर प्यानलको व्यक्ति गगन थापा आज गगन प्यानलमा चाहिँ के गरिरहेछ, या गगन प्यानललाई पनि के अरे देउवा प्यानलमा के गरिरहेछ, देउवा प्यानललाई पनि कब्जा गर्नको लागि शेखरले गगनलाई पठाएको त होइन भने यहाँनिर पनि त अर्को प्रश्न छ।
यो त एउटै घेरा हो, पश्चिमा साम्राज्यवादी नै घेरा हो। यो चाहिँ इन्डो पश्चिमा एक ठाउँ सहमत छ। जस्तै यो देशको सम्माननीय राष्ट्रपतिका छोराहरू भन्दा पनि छोरी र भान्जीकोमा सत्ता गएको छ, प्रचण्डज्यूको पनि छोरीहरूमै सत्ता गएको छ, गङ्गा दाहालहरू अब रेणु दाहालहरूमा। त्यसै गरी यो शेखर कोइराला, गगन थापाहरू भन्ने छन्, यो पनि पश्चिमा एउटै किता हो, शक्ति केन्द्र एउटै हो, एउटै शक्ति केन्द्रले परिचालन गर्छ। अब त्यसमा चाहिँ रवि लामिछाने के के मान्यमा उहाँहरूको लागि वफादार हुन सक्नु भएन। अब एक ढङ्गले खास त भन्ने हो भने विनोद चौधरी, कैलाश सिरोहीहरूलाई त पश्चिमा धारले नै उछालेर हान्न लगायो हो नि त, प्रो इन्डियनहरू भनेर, प्रो इन्डियन भनेर। तर हो होइन थाहा छैन, पछि उहाँहरूले पनि आफ्नो शक्ति केन्द्र प्रयोग गर्नुभयो होला।
त्यो घाटा चाहिँ रवि लामिछानेलाई पर्यो, सम्पूर्ण व्यक्तिगत रूपमा व्यक्तिगत राजनीतिमा पर्यो, तर राजसभामा परेको छैन।
तर जनतालाई घाटा भएको फाइदा भयो त्यसले। जस्तो कैलाश सिरोया, यी रामेश्वर थापाहरू जस्ता व्यक्तिहरूको जुन बाहिर कुराहरू आइरहेको छ, नेपालमा समाचार माध्यम ठुला मेन स्ट्रिम मिडिया चलाएका व्यक्तिहरूलाई जसरी बाहिर निकालियो, अब यो कुराले जनतालाई फाइदा भयो कि भएन?
राष्ट्रिय रूपमा र राष्ट्रिय मुद्दामा त जनतालाई फाइदा भयो, पछि सकारात्मक सन्देश गयो। यस्तो यस्तो मानिसहरू, बाह्य मानिसहरू आएर यत्रो चलखेल, बर्मादेखि आएका मान्छेहरू, हिन्दुस्तानबाट आएका मान्छेहरू, 2007 सालपछि आएका मान्छेहरूले यो वर्चस्व कायम गरेछन्। बालुवाटार, बाल मन्दिर सबै सरकारी जग्गा उनीहरूले कब्जा गरेछन्। एउटा त सकारात्मक भाइब गयो, लुटेराहरू चाहिँ को को रहेछन् पहिचान हुने कुरा भयो। तर फेरि पनि त्यो जुन नयाँ राजनीति गर्दै आएको र धेरै युवा साथीहरूले मन पराएको एउटा रवि लामिछानेलाई बिच बाटोबाटै चाहिँ प्रतिशोधात्मक रूपले चाहिँ उहाँहरूले समाप्त पारिदिँदा चाहिँ युवाहरूलाई त घाटा भयो, युवा राजनीतिमा आउने साथीहरूलाई घाटा भयो,
जस्तो अब आउनेहरूलाई पनि अलिकति डर त भयो।
धक्का त दियो नि त। किन भन्दा अब अलिकति क्लियरिफाई आफू चाहिँ स्वच्छ छविको हुनुपर्ने कुरा त एक ठाउँ छँदैछ, तर स्वच्छ छविको हुँदाहुँदै पनि त्यो जीवीको, रविको, छविको यो घटनाक्रम कसरी घट्न गयो, त्यो भावनाले प्रत्यक्ष रूपमा सहकारी ठग्नु के के उद्देश्य बोकेको थियो, कुन एनजिओ आइएनजिओ महासङ्घ, एनजिओ आइएनजिओ महासङ्घले चलाएको नि यो देश त एनजिओ आइएनजिओ महासङ्घले समाप्त पार्न खोजेको हो, त्यस अन्तर्गतै सहकारी लुटिया छ, खर्बौँ खर्बौँ लुटिया छ। त त्यो बलिको बोका चाहिँ एउटा चाहिँ भीमसेन थापा जस्तै रवि लामिछानेलाई पारियो, तर त्यसमा नियोजित थियो कि सुनियोजित थियो कि स्वैच्छिक थियो कि प्रायोजित थियो कि उनले जानाजान गरे कि अन्जानमा गरे, त्यो त बाहिर ल्याइदिनु पर्यो। सम्मानित अदालतसँग हामी हार्दिक अनुरोध गर्दछौँ होइन।
जस्तो अहिले प्रचण्ड बिचमा बोलिरहनु, रवि लामिछानेलाई बोक्नु या यही व्यवस्था यो व्यवस्था ठिक भएन भनेर बोल्दै गर्नु, हामीले जे गऱ्यौँ हिजो गलत गरेछौँ भन्दै गर्नु र अर्कोतर्फ गगनहरू चाहिँ चुपचाप बस्नु, यसले चाहिँ अन्तर्यमा चाहिँ आजको राजनीतिको कोर्स करेक्सन त तपाईँले भनिहाल्नुभयो, कुन किसिमको कोर्स करेक्सनमा मुलुक जान सक्छ?
इच्छा जसले यो शक्ति केन्द्रले गणतन्त्र ल्याएको हो, यसले त अझै जातीय धार्मिक, यो क्रिस्चियनिटी, हिन्दू, मुस्लिम, बौद्ध, सिख जे जे छ यहाँ, त्यो तपाईँको अझ अर्को छ तपाईँको त्यो वैष्णव, इस्कोन, राधे राधे, कृष्ण प्रणामी, ओम शान्ति, साईराम, यो चाहिँ यस्ता किसिमको पन्थहरू, यसलाई चाहिँ नि द्वन्द्व गराएर तपाईँको सम्हाल्नै नसक्ने अराजकता, सिरिया जस्तै, टर्कीको आर्दोगनको चाहिँ तपाईँको अस्ति गृहयुद्ध भएको थियो एकताका, त्यस्तै गरी चाहिँ यो गृहयुद्धमा फसाइदिने, तपाईँको चाहिँ युक्रेन जस्तै बनाउने गरी शक्ति केन्द्र चलायमान भएको देखिन्छ। त्यसमा महाराज सरकारलाई प्रयोग नहुन हामी अनुरोध गर्दछौँ, किन भन्दा यो अहिले शान यही ठिक छ, उहाँलाई ठुलो शान छ, ठुलो सम्मान छ, राजा हुनुभन्दा ठुलो शक्तिमा हुनुहुन्छ उहाँ, यो शक्तिमा त्यो चलखेल छ। तर त्यो नहुन दिनको लागि प्रचण्ड कहीँ अलिकति सशङ्कित भएको यो तपाईँको त्यसमा चाहिँ उनको पार्टीको आज एउटा खड्काजीको मैले हेरेको थिएँ, त्यो उहाँ त अब हत्यारा ग्याङकै हाम्रो दाजुभाइ नै हो, अब मेरो दाइ मारिँदा पनि प्रयोग भएका मान्छे हुन् भनिन्छ। अब विशाल खड्का उहाँले एउटा चाहिँ रातो पार्टी कि के पार्टीमा लेख्नु भएको छ कि दुईवटा मात्रै विकल्प छ माओवादीसँग भन्नुभएको छ कि गर या मर, होइन गर या मर, माओवादीको दुईवटा विकल्प भन्नुभएको छ। र एउटा विकल्प चाहिँ हामी यस्तो हुनु भएन, यसमा चाहिँ नन्दकिशोर पुन पासाङ राजनीतिमा आउनै पर्छ, वाम ध्रुवीकरण, वाम एकताको चरणमा हामी जान के के क्रियाकलाप गर्नुपर्छ, त्यो एक ढङ्गले सकारात्मक भाइ भएको छ विशाल खड्का, ऊ रितबहादुर खड्काको भाइ पनि हुनुहुन्छ, प्रतापको भाइ, देवी खड्काको भाइ। त्यो भावनाले माओवादीभित्र पनि राष्ट्रवादी होला नि, देशभक्त कित्ता त होला नि, त्यो कित्ताले चाहिँ भोलि नन्दकिशोर पुन पासाङ, सिपी मैनाली, वामदेव गौतम, झलनाथ खनाल, भीम रावल लगायतको चाहिँ नि विद्यादेवी भण्डारीलाई चाहिँ नि स्वतःस्फूर्त ल्याउनुहोस् न, स्वीकार्नुहोस्। विद्या भण्डारीलाई ल्याएर तपाईँहरूले पनि एउटा चाहिँ तपाईँको राष्ट्रियताको पृथ्वीनारायण शाहको एकीकरणको जगमा, गुरु मच्छेन्द्रनाथ गुरु गोरखनाथको एकीकरणको जगमा, चन्द्रनाथ भगवाननाथ पशुपतिनाथ देवादिदेवको जगमा सबै धर्मलाई स्वीकार हुने हिन्दुत्व बोकेको, हिन्दू अधिराज्य बोकेको राष्ट्रसत्ताको व्यवस्थापन गरौँ, त्यसमा हाम्रो हित हुन्छ। अन्यथा हुने भनेको युक्रेनै हो, आजको सिरिया नै हो, प्रयोगशाला नै
यदि त्यो व्यवस्थापन गर्न सकिँदैन भने यही गणतन्त्र ठिक छ।
हो। त्यो व्यवस्थापन गर्न सकिँदैन भने वीरेन्द्र हत्याकाण्डको मार्काको चाहिँ तपाईँको चाहिँ त्यो हत्याराहरूले राज्य सत्ता चलाउने हो र त्यो सेनापति त्यो जसले वीरेन्द्रको हत्याकाण्डको पाकेको भात खाना दिएको छैन महाराज सरकार वीरेन्द्रलाई, र सम्पूर्ण आरोप युवा राजा पारस शाह र ज्ञानेन्द्र शाहलाई लगाएको छन्। छानबिन होस्, अझ विश्वस्त सूत्र ल्याइयोस्, ब्रिक्स ल्याइयोस्, रसिया चीन इन्डिया ध्रुव आओस् र छानबिन गरोस्, महाराज सरकारमाथि पनि छानबिन होस्। यो त्यो प्रज्वल शमशेर राणा जसले हत्याको जिम्मै लिएन, अब त्यही मार्काको शासन, त्यही पेरिफेरीको शासन 47को फ्रेमवर्कले पनि त राजा मार्यो नि। 47को फ्रेमवर्कभित्र गोरखगढ र कालीगढभित्र राजा मारिए, त्यसमा त ज्ञानेन्द्र महाराज सरकारसँग वीरेन्द्र सरकारसँग पहिला मृत्यु हुनुभन्दा पहिला पनि प्रचण्डको केही सूत्रले त छलफल गरिरहेको थिए।
तपाईँले सुरुवातमै भन्नुभयो
काङ्ग्रेस एमालेका भ्रष्टहरूलाई सिद्ध्याउँ, हामी राष्ट्रियकरण गरौँ, राष्ट्रियता गरौँ, जनजाति जनजाति भाषिक रूपमा अलिकति खुला भएर जाउँ, यो छुवाछुतलाई अन्त्य गरौँ, त्यो छलफल त भएकै हो नि।
त्यसमा हामी सहभागी भएका छौँ। हामी दाई मारिँदा मारिँदै माओवादी भएका छौँ। हाम्रो अहिले पनि अपेक्षा हो। त्यो भावनाले फेरि त्यही वीरेन्द्र हत्याराहरूको 47को फ्रेमवर्कभित्र हो भने यही गणतन्त्र ठिक छ। तपाईँले उठाउनु भयो, यहीँ अभ्यास गर्नुहोस्। आखिर कालो सुरुङ्गे हो, शिक्षा छैन, धर्म छैन, इतिहास छैन। हाम्रो इतिहास छैन, जसको इतिहास छैन वर्तमान के त भविष्य के? म नेपाली जनतालाई अहिले पनि सोध्न चाहन्छु, त वर्तमान नभएको नेपालीको त्यो इतिहास नभएपछि वर्तमान छैन, वर्तमान नभएपछि भविष्य छैन। त्यो भावनाले इतिहासको जगेर्ना गरौँ। हामी को थियौँ, कहाँ थियौँ, वीर बलभद्र कुँवर को हुन्, अझ भीमसेन थापा को हुन्, हामी भक्ति थापा को हुन्, हामी अनुसन्धान गरौँ, पाँडे काजीहरूको अनुसन्धान गरौँ। त्यो भावनाले पृथ्वीनारायण शाह र बहादुर शाहले गरेको योगदानको इतिहासको समीक्षा गरौँ, खोजबिन गरौँ, अनुसन्धान गरौँ। त्यो भावनाले मात्रै एकीकरणको जगमा जान सकिन्छ। त्यसलाई वाम एकताले पनि सहयोग पुर्याउँछ,
त्यसो वाम एकता चाहिँ कतिको सम्भव छ?
सम्भव छ।
कसरी?
यसमा सम्माननीय प्रधानमन्त्री केपी ओली र प्रचण्डले योगदान गर्न सक्नुभयो भने सम्भव छ। त्यसमा झलनाथ खनाल र नन्दकिशोर पुन पासाङहरू, देव गुरुङहरू,
जस्तो केपी ओली जसरी वाम एकता जस्तो अघिल्लो पटक नेकपा बनेको थियो, नेकपालाई पनि एक हिसाबले प्रचण्डले टुक्राउन खोज्यो भनियो, तर छिन्न भिन्न बनाउने संसद विघटनदेखिका कुराहरू र प्रधानमन्त्री हस्तान्तरण नगर्नेदेखिका कुराहरूले चाहिँ आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीमाथि चाहिँ जनताको संशय छ, वाम एकतामा चाहिँ केपी ओली लाग्छन् कि लाग्दैनन् भन्ने।
उहाँ त अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ, तत्कालीन समयमा पनि प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ त एकतालाई विघटन गराउन सहयोग पुर्याउनु भयो, पश्चिमा साम्राज्यवादको डिपिस्टेसँगै खेल्नुभयो। उहाँ प्रधानमन्त्री रहेर सम्पूर्ण पार्टी प्रचण्डलाई जिम्मा लगाएर पनि अगाडि जान सक्नुहुन्थ्यो। त्यसमा चाहिँ तपाईँको यो जस्तो अवस्थामा एकीकरणको लिगेसीको जगलाई खोज्न सकिन्थ्यो कि सकिँदैन थियो? इन्डियाहरू हार्ड पावर प्रयोग गरेर आएका थिए, स्कुलिङ हुन्थ्यो। हामीले माओ सेतुङको सी जिनपिङको पाठशालाहरू पढ्थ्यो त्यो बेला होइन, सी जिनपिङ फाउन्डेसन पढ्थे। तर अहिले अलिक सिनारियो फरक हो। अहिले कमसेकम राष्ट्र त रहनु पऱ्यो नि। त पृथ्वीनारायण शाहको एकीकरणको जगको लिगेसीमा चाहिँ तपाईँको हाम्रो चाहिँ हिजो पनि हाम्रो राजेश्वर देवकोटाजीहरू, त्यसै गरी तपाईँको चाहिँ नि राज परिषदको स्थायी समिति सभापति केशरजङ रायमाझीहरू, उहाँले पनि एउटा चाहिँ नि छुट्टै राजनीतिक आयामको अभ्यास गर्नुभएको छ। उहाँहरूले चाहिँ एउटा वैदिक साम्यवाद, त्यसमा चाहिँ हाम्रो योगी नरहरिनाथले पनि अभ्यास गर्नुभएको छ। महावीर कर्ममण्डल भन्ने, कर्मवीर महामण्डल, कर्मवीर महामण्डल त प्रतिबन्ध गर्यो बिपीले, जायनिस्टले, तर त्यो एउटा वैदिक साम्यवादमा एउटा अभ्यास गर्न पनि सकिन्छ। वाम एकता, वाम गठबन्धन भयो भने राष्ट्रवादी धार, राष्ट्रवादी ध्रुवीकरणले मात्रै गर्न सक्छ। तर त्यसमा मदन भण्डारी हत्याकाण्ड र वीरेन्द्र हत्याकाण्डको छानबिन हुनुपर्छ इमिडिएटली। जो एमाले पनि सकेन, विद्या भण्डारीजीले पनि सक्नु भएन, ज्ञानेन्द्र सरकारले पनि सक्नु भएन, त्यो चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रले, अन्तर्राष्ट्रिय शक्तिको ध्रुवीकरणले मात्रै हुनसक्छ। त्यसको लागि हामीले योगदान पुर्याउनुपर्छ र हामीले इतिहासमा त्यसरी त्यस्तो घटना विलुप्त हुन दिनु हुँदैन।
त्यसो नसकिएको हो कि चाहेर पनि नगरी
होइन, नसकिएको
नसकिएको?
हो। यसलाई चाहिँ अब शक्ति केन्द्रमा आयो, विश्व शक्तिमा अहिले ठुलो ध्रुव, ब्रिक्स ध्रुवहरू आयो, चिनिया रसियन ध्रुवहरू आयो, त्यसमा भारतीय महासङ्घको छलफल भइरहेछ, पश्चिमा किताहरू जहाँ तहीँ हारिरहेछ।
तर अर्कोतर्फ चाहिँ जस्तो राज संस्था, राजतन्त्र, गणतन्त्र भन्दा पनि अब हामी नयाँ व्यवस्थामा जाउँ भन्ने अर्को एउटा छुट्टै किसिमको कित्ता उभिएको छ।
त्यसले कार्यकारी प्रत्यक्ष कार्यकारी राष्ट्रपति भन्छ, त्यसले प्रत्यक्ष कार्यकारी राष्ट्रपति भनिएको कित्ता युवा कित्ता छ, त्यो कित्ता पनि कहीँ न कहीँ त्यो सुसुप्त गभर्मेन्टले चलाउँछ। त्यो युरोपियन युनियन, पश्चिमा त्यो सिआइए र संलग्न छ।
नेपालभित्रको नेपालबाटै चल्ने केही पनि छैन अहिले।
हालै नेपालबाट त केही पनि छैन। नेपालको पानी पनि बाहिर गएर प्युरिफाई भएर आउँछ। उहाँहरूले खाने पानी नै नेपालको पानी पहिला बाहिर जान्छ अनि प्युरिफाई भएर आउँछ। हाम्रो बारी सबै बाँझो छ, हामीसँग कागती खोर्सानी पनि छैन। हामीसँग मेरै आफ्नै बारी पनि बाँझो छ। हामी प्रातण्डित छौँ, हामी बहिर्गमन परेका हौँ, हामी विस्थापित हौँ। मेरो पञ्चायतले खनिदिएको कुलो पनि छैन, मलाई ठुलो खोलो भन्ने कुलो छ। हामी कहाँ बारी सम्पूर्ण बाँझो छ। अहिले जङ्गली जनावर बाहेक केही पनि हिँड्दैन। नेपालीको स्थिति यो, सम्पूर्ण नेपालीको मलामी जानु पर्यो भने महिला वृद्धभन्दा बाहेक गाउँमा कोही पनि भेट्दैन। नेपालीको स्थिति यो। त्यो भावनाले राष्ट्रवादी वाम गठबन्धन, वाम त मैले अब यो कसरी भन्ने, जो हुनुहुन्छ भने राष्ट्रवादी कम्युनिस्टहरू हुनुहुन्छ भने उहाँहरूले चाहिँ वाम एकताको लागि खुल्ला गर्नुहोस्, ढोका खुल्ला गर्नुहोस्। हामी जस्तो राष्ट्रवादीहरू पनि आउँछन्, तर त्यसमा एकीकरणको लिगेसीमा पृथ्वीनारायण शाहको अस्तित्वलाई चाहिँ स्वीकार गरेर व्यवस्थापन गर्नैपर्छ।
जस्तो हामी फर्केर रविमा आउँदाखेरि चाहिँ आज रविलाई चाहिँ छोइपासो भएको जस्तो सरकारको अवस्था देखिएको छ। हिजो जुन तरिकाले रविलाई सरकारले चलायो, जुन तरिकाले रविमाथि जनता झनै आक्रोशित हुन्छन् र ढुङ्गा हान्न थाल्छन् भनेको अवस्थामा रविलाई किन यसो गरिस् भनेर चाहिँ आज जनताले सरकारलाई उल्टो ढुङ्गा हान्ने अवस्था बनेको छ।
मुद्दा काङ्ग्रेससँग हो, मुद्दा विनोद चौधरीसँग हो, मुद्दा कैलाश सिरोहीसँग हो, मुद्दा गगन थापासँग हो, तर केपी ओली कहाँ लगेर जोडिया छ सम्माननीय प्रधानमन्त्री कहाँ।
तर यहाँ रविलाई प्युरिफाई गर्ने माहौल बनेको छ फेरि।
त्यस्तो त्यो एउटा शक्ति केन्द्रको एउटा ठुलो खेल हो। त्यसमा चाहिँ होइन यी अपराधीहरू सबै अपराधी बाहिर हुँदा रवि लामिछाने बाहिरै आउनुपर्छ, हाम्रो त एउटा चाहिँ सहानुभूति हो। तर पनि हामी जो दण्डहीनताको अन्त्य गर्ने भनेका छौँ, law and order, fundamental rights, human rights कायम गर्ने भनेका छौँ नि, त्यसको लागि त अदालत त छोड्नु पऱ्यो, अदालत त स्वतन्त्र हुनु पऱ्यो, सर्वोच्च अदालत त सम्मानित हुनु पऱ्यो। त्यो भावनाले त्यसको लागि त त्यो राखौँ। तर खास भन्ने हो भनेदेखि फेरि पनि त्यो शक्ति केन्द्रलाई रवि बचाउनु पर्ने लाग्यो कि, र त्यो रवि बचाउँदा चाहिँ एमाले माथि प्रहार गर्न सकिन्छ कि, वाम गठबन्धनलाई पनि छिन्नभिन्न पारेर एकीकृत त्यो माओवादी छ, माओवादीमा पनि त्यो प्रचण्डको धारहरू कमजोर बनाएर
प्रचण्डले रवि बोकेको कारण चाहिँ जस्तो चुनावी गठबन्धनमा 84मा चाहिँ एमाले काङ्ग्रेसले साथ दिने माहौल छैन, त्यसै कारण आज प्रचण्डले रवि बोकेको छ भनेर जुन किसिमको आरोप काङ्ग्रेस एमाले लगाए, अस्तिको उपनिर्वाचनबाट चाहिँ प्रष्ट भयो कि माओवादी प्रचण्डको पार्टी दोस्रो बन्यो। त्यसले पनि सङ्केत त देखायो कि एमाले भन्दा त आज माओवादी स्ट्रङ रहेछ भन्ने किसिमको सन्देश, सानो सन्देश त दियो।
एउटै शक्ति केन्द्रमा राख्न उचालिराखेको छ। त्यो एउटै शक्ति केन्द्रमा राख्नको लागि हो। जस्तो रवि र प्रचण्डलाई एउटै शक्ति केन्द्रले एकै ठाउँ राख्नु पाए आफ्नो शक्ति बलियो हुन्थ्यो, तर वाम गठबन्धनलाई पनि तोडमोड हुन्थ्यो, किनकि वाम गठबन्धन हुँदैन त्यो भयो भने। त्यो किन भन्दा हिजो माओवादीबाट एमालेबाट कहाँबाट भौतरिएकै साथी नै राष्ट्रिय स्वतन्त्र पार्टीमा छन्। त्यसमा त पहिलो केन्द्रीय कमिटी भने त विदेशमा बसेका, बाहिर पढेका, एनजिओ आइएनजिओ महासङ्घमा लागेका, अन्तैका डिबिपिआर भएका मात्रै त राखेको थियो पहिलो केन्द्रीय समिति त भने त उहाँहरूले। त्यो त एनजिओ आइएनजिओले खडा गरे हो। त्यो भावनाले त्यसमा चाहिँ वाम गठबन्धन हुँदैन त्यस्तो भयो भने। त्यो जस्तो रवि लामिछानेको पार्टी कहीँ न कहीँ एनजिओ आइएनजिओ महासङ्घमा जोडिन्छ, त्यो पार्टीलाई नेपाली काङ्ग्रेसमा मर्ज गर्दा नै भोलि फाइदा हुन्छ, त्यसमा प्युरिफाई हुन्छ, शक्ति केन्द्रले पनि ठोस मान्छे चुन्छ। त्यो भावनाले अहिलेका दीपक बोहराहरू, त्यो अर्यालजीहरू, टिपी अर्यालहरू, स्वर्णिम वाग्लेहरू नेपाली काङ्ग्रेसमा काहीँ न काहीँ गएर मर्ज हुन्छन्। त्यो भावनाले अब त्यो आफ्नो पार्टीमा चाहिँ सकिन्छ कि भन्ने प्रचण्डको एउटा योगदान हुनसक्छ।
त्यो रवि सकियो भने त मर्ज हुन्छ नि त। रवि जीवित हुने बेलासम्म या रवि यदि भोलि बाहिर निस्क्यो भने या उनलाई चाहिँ अदालतले कुनै फौजदारी कसुर नभेटेर बाहिर छोडिदियो भने या धरौटीमा छुट्यो भने त त्यो अवस्था त तत्काल त बन्न सक्दैन नि त रवि भएको खण्डमा।
त्यो जसलाई यो चाहिएको छ भूभाग, जुन शक्ति केन्द्रलाई यो भूभाग चाहिँ विश्व भूराजनीतिमा खेल्नको लागि चाहियो हो, उसलाई रवि बाहिर हुँदा सहज हुने हो भने उहाँ बाहिर आउनुहुन्छ। र त्यसले चाहिँ एक ढङ्गले जुन अहिले यो जुन हाम्रो बिआरआई फ्रेमवर्कमा के केमा हामी गयौँ नि, असंलग्न परराष्ट्र नीतिको अन्तर्गत हामीले जे जे प्रयोग गऱ्यौँ त्यो गर्नेहरू चाहिँ दण्डमा पर्न सक्छन्। त्यो चाहिँ यहाँ नेपालमा धेरै प्रतिशोध भएको छ पहिलेदेखि, त्यो उहाँहरू प्रतिशोधको राजनीतिमा दण्ड हुनसक्छ उहाँहरूले। किन भन्दा कस्ता कस्ता राष्ट्रवादीहरूलाई यहाँ दण्ड भयो, वीरेन्द्रको वंशविनाश भयो। त्यो भावनाले चाहिँ हामी त्यो नहुन सक्छ भन्दैनौँ। त्यो भावनाले रवि लामिछानेको मुद्दा जुन छ त्यसमा सहकारी त अब अहिले सूर्य थापाजी पनि त्यो अदालतमा के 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 भन्ने कुरा आइरहेछ नि, उहाँले पनि बयान दिने भन्ने कुरा के के, त्यो भावनाले उहाँलाई बचाउँदाखेरि जुन शक्ति केन्द्रले उहाँलाई जुन उहाँले हायल कायल बनायो त्यसमा आन्तरिक सुसुप्त अदृश्य सहमति हुन पुगेको नि हुनसक्छ
भनेको रविमाथि त धेरै नै प्रहार भएको त देखियो।
देखियो। तर उहाँलाई अहिले बचाउने कोसिस पनि तिनै प्रहार गर्नेले गरेको हो कि पनि देखियो नि। त्यो चाहिँ उहाँहरूलाई रवि आवश्यक छ जस्तो लाग्यो हुन सक्छ। तर मैले फेरि पनि दोहोऱ्याउँछु,
जस्तो आरनको फलामलाई चाहिँ पहिला घनले पिट्ने काम, त्यस पछाडि त्यसलाई सेलाउन पानी हाल्ने काम जसरी हुन्छ, त्यो अवस्था चाहिँ आज रविमा देखिएको छ।
हो, त्यो बार्गेनिङ, एउटा बार्गेनिङ भएर अदृश्य एउटा सम्झौता भएको पनि हुनसक्छ। त्यसले दीर्घकालीन भविष्यमा चाहिँ एउटा आउँछ, फेरि बाहिर आइहाल्छ, नआउने कुरा छैन। एउटा जुन उहाँहरूको प्रभाव प्रभुत्व कायम गर्नु छ, मुख्य कुरा त क्रिस्चियनिटी नै हो, क्रिस्चियनिटी प्रभाव नै हो। यसबाट नेपालबाट भारत पनि फुटाउने हो। भारतको तपाईँको उत्तर पूर्वी राज्यहरू, तपाईँको मणिपुर, केरला, मिजोरम, नागाल्यान्ड सबै यो हेर्नु होला। भारत त 3 टुक्रा 4 टुक्रा हेर्नुहोस्, तामिलले आफ्नै राज्य बनाइदिन्छ। भारतीय महासङ्घको राष्ट्रियता अस्वीकार गरिदिन्छ, भारतीय राष्ट्रियता अस्वीकार गरेर छुट्टै देशको उनीहरूले अभ्यास गरिदिन सक्छ। जस्तो 555 राजा र चाहिँ गुरु चाणक्यले मगधमा नन वंशको समाप्त गरेर मौर्य वंश, त्यो चन्द्रगुप्त मौर्य, त्यसका छोरा बिन्दुसारको छोरा अशोक स्तम्भै छ, चारुमती यहीँ बिहे गरेर आइन् गोपाल वंशीहरूसँग। जुन त्यो एकीकरण भएको भारत, इस्ट इन्डियन कम्पनीले पनि युनिफाइड गरेको भारत विघटन जान सक्छ, विखण्डन हुन सक्छ। त्यसको लागि पनि नेपाल अहिले संवेदनशील भूभाग रह्यो। र यहाँ अहिले यो जस्तो गगन दाईको कुरा उठ्यो या माराधिरा सरकारको कुरा उठ्यो, यो शक्ति केन्द्रले तयार गर्दैछ, उहाँहरू छलफलमा।
नेपालमा राजसंस्था पुनर्स्थापना हुन सक्छ।
त्यो हुँदा पृथ्वीनारायण शाहको एकीकरणको लिगेसीमा राज संस्था विवादमा आउने नगरी, विवादमा आउनु भएन, विवाद रहित, निर्विवादित, निर्विकल्प बहस हुने गरी सम्पूर्ण पार्टीले स्वीकारेको सनातन किराँत, सनातन बोन, बौद्धनाथ, क्रिस्चियन, एमाले, काङ्ग्रेस, माओवादी तमाम सबैले स्वीकारेको सर्वस्वीकार्य राजा हुन्छ। पृथ्वीनारायण शाहको एकीकरणको लिगेसीमा व्यवस्थापन हुन्छ। तर प्रतिशोध कसै न कसैलाई साइड लगाएर कसैको पक्षधर भएर 47कै संविधान पनि हुँदैन। 2047को संविधानको फ्रेमवर्कभित्र राजा मारिदिया हो नि त।
यो कुरा त स्वीकार्नुहुन्छ नि। सेनापतिले जिम्मा लिएन, सम्भवै छैन। नयाँ आयाम 21औं शताब्दीको राजा कस्तो हुनुपर्छ, एक एक हामी दाजुभाइ सबै बहस गर्ने हो। दुर्गा दाई, रवि लामिछाने, सबै पार्टीहरू, सबै जो जो छन्, विप्लव, वैद्यजी हुनुहुन्छ नि, राउन्ड टेबल भन्नुहुन्छ नि उहाँले, गोलमेज सम्मेलन जिम्दैछ नि मुद्दा, त्यो गोलमेज सम्मेलनमा जाउँ न, वैद्य जिम्दै हुनुहुन्छ त, जिउँदो हुँदै गरौँ त, राजालाई पनि राखौँ, सबै राखौँ। अन्तर्राष्ट्रिय शक्ति केन्द्र मुख्य कुरा यो गुप्तचर हो, डिप स्टेट।
जस्तो नेपालको दुर्गा प्रसाईको कुरा गरिहाल्नुभयो, नेपालको राजनीतिमा दुर्गा प्रसाईको जुन अभियान या दुर्गा प्रसाईले चाहिँ कतिको परिवर्तन ल्याए?
उहाँले भुइँ मान्छेको कुरा उठाउनु भयो, सम्पूर्ण पार्टी पतन गराइदिनु भयो, एमाले पार्टी पनि सिद्ध्याइदिनु भयो, काङ्ग्रेस पार्टी पनि तहस नहस, रासोपामाथि नै हानिरहनु भएको थियो। उहाँले बैंक तथा वित्तीय संस्था, गरिब भोका नाङ्गा निमुखा जनतालाई जसरी ठगिएको थियो, यो देशको धर्म लुटिरहेको थियो, सारा चेलीहरू बलात्कार भइरहेको थियो, सारा चेली बेचिरहेको थियो, यो सम्पूर्ण चिज त उहाँले उजागर गरिदिनु भयो नि, जसमा महाराज सरकारले दियो बाल्नु भएको थियो झापामा। यो त उहाँ अहिले पनि राजनीतिक शक्ति केन्द्रमै हो र उहाँ एउटा ठुलो सङ्घर्षको बावजुद बाहिर हुनुहुन्छ।
दुर्गा प्रसाईलाई बाहिर आज जुन शक्तिले निकाल्यो भन्ने कुराहरू आउँछन्, त्यो पनि सुसुप्त शक्ति नै हो एउटा उहाँ।
त्यो दुर्गा दाईलाई बचाउने मैले भने त्यसमा त राष्ट्रिय शक्तिहरू पनि रहे, राष्ट्रवादी शक्तिको पनि नैराश्यता, हामी जस्तो मान्छेको निराश हुने भयौँ। दुर्गा दाईले राष्ट्रवादी मुद्दा उठाउनु भएको छ, भुइँ मान्छेको कुरा उठाउनु भएको छ, गरिब दरिद्र हामीहरूको काम गरेर खाने वर्गको कुरा उठाउनु भएको छ, तर उहाँभित्र जानुभयो।
तर जनताले अझैसम्म दुर्गा प्रसाईले प्रपर रूपमा किन बुझ्न सकेन?
यस्तो छ मुद्दामा चाहिँ, मुद्दा खास केन्द्रीकृत हुँदा चाहिँ उहाँको कैयौँ कुराहरू त्यो अडानहरू रहेनन्।
तपाईँको नजरमा दुर्गा प्रसाई कस्तो मान्छे हो?
अत्यन्तै सौहार्दपूर्ण, अत्यन्तै उदार र आफ्ना कुरा सर्लक्कै राखिहाल्ने, आफ्ना कुरा सर्लक्कै बताइहाल्ने।
नेपालको राजनीतिमा चाहिने मान्छे हो?
व्यक्तिगत रूपमा गोपनीयता छैन, व्यक्तिगत जीवनमा गोपनीयता छैन, राजनीतिमा गोपनीयता चाहिन्छ। त्यो भावनाले राजनीति गर्न उहाँले कहिलेकाहीँ म वनवास जान्छु भन्नुहुन्छ, त्यो वास्तवमा साधु सन्तको भेषमा उहाँ योग्य। राजनीतिक रूपमा अलिकति गोपनीयता, अलिकति अडान, डिक्टेटियर एउटा हुन्छ नि तपाईँ, क्याप्चरल एउटा युनिफाइड क्याप्चरल कमान्डर, त्यो नेतृत्व गर्ने क्षमता चाहिँ अलिक कम हो कि बाजेसँग, बाजे हुन् नि त प्रसाई बाजे, त्यो भावनाले त्यो स्थिति देखिन्छ। त्यो चाहिँ उहाँले करेक्सन गर्नुपर्छ, कोर्स करेक्सन गर्ने हो नि त, करेक्सन गर्न सकिन्छ।
हस् रामचन्द्र सर, यहाँको सानो विषयको लागि धन्यवाद, नमस्कार।
धन्यवाद, हार्दिक नमन दर्शन हजुर।